खबर गरेर त्यसले बोलाएर लग्यो। बोलाएर लगेपछि फेरि साँझ 6 बजीसम्म घरमा नआउँदा उसको मम्मी चाहिँ खोज्न जाने बेला खोज्नु बाहिरबाट अब त्यो गेट बन्द थियो, त्यो बाहिर चारैतिर पर्खाल लागेको घर थियो उसको। अनि बोलाउँदाखेरि रोशनी माथिबाट आएर के भन्दै हुनुहुन्छ आन्टी, निर्मला त यहाँबाट 2 बजे नै गइसकेको छ भनेर भन्दाखेरि नै घरमा गएको छैन भन्दाखेरि उसले अब तैँले बोलाएर ल्याएछ, मजाक नगर यस्तो कुरामा होइन, मेरो छोरीलाई छिटो बाहिर निकाल भन्दाखेरि नाइ नाइ गएको हो भने अब गएको हो भने त्यसो भने तैँले बोलाएर ल्याएछ, जिम्मा लिनुपर्छ, तैँले खोज्न लाग्नुपर्छ भन्दाखेरि उसले माथिबाट बबिता चाहिँ जेठो उसको दिदी आएर ए के भन्या तैँले होइन, हाम्रो कोही छैन कि के धम्की दिन लाग्यो, तेरो छोरी पहिला गएपछि हामीलाई भन्ने हो कि तेरो आफ्नो छोरी राम्रो छैन भन्ने त आफूले बुझ्नुपर्ने हो भनेर त्यस्ता धम्की एकचोटि दुईचोटि तिनचोटि त्यहाँ जाँदाखेरि त्यस्तै धम्की दिएको छ। फेरि छिमेकीलाई पनि हामीले लगेर गए, दोस्रोचोटि पनि त्यही भयो, तेस्रोचोटि पनि त्यही भयो। र त्यहाँ प्रहरीहरूलाई हामीले टाइममा 8:30 बजे 8 बजे सबै ठाउँमा खबर गरिसकेका थियौँ। त्यो इन्डिया जाने त्यो बोर्डर गड्डा चौकी बोर्डरमा पनि हामीले माइती नेपालमा यसरी यसरी एउटा हाम्रो छोरी हराएको छ भनेर त्यहाँ सूचना दिएका थियौँ। अनि वडा कार्यालयका पहिला फोन गर्दाखेरि त्यहाँले भन्नुभयो कि हामी त्यस्तो केटीहरूको घरमा अहिले जान सक्दैनौँ, त्यहाँको वडा इन्चार्जले आफै भनेको छ, जो फोन गर्ने मान्छे छन् उनले त्यही भन्यो, त्यहाँ बदनाम भएका केटीहरू छन्, त्यो घरमा राति जान सक्दैनौँ हामी, बिहान आउँला, तपाईँ निवेदन दिनलाई फोटोसहित लिएर आउनु होला भनेर बारम्बार उनले त्यही कुरा मात्रै दोहोऱ्याएर आइदिएनन्। त्यसपछि 12 बजे सबै ठाउँमा काहीँ नपाएपछि सबै साथीको घरमा खोजेपछि भेटिएन काहीँ पनि। अनि 18 नम्बर सालगाडी अस्थायी प्रहरी चौकीमा जाँदाखेरि त्यहाँको प्रहरीहरू 12 बजिसकेका थियो, सुतिसकेका थिए। अनि एकजना ड्युटीवालालाई हामीले भन्यो, भनेपछि उसले अरू भित्र सुतेकोलाई बिउजायो होइन। उनीहरू आए, ल त्यसो भए जान्छौँ भनेर वर्दी लगाएको छ, जुत्ता सुत्ता बुट सुट सब लगाएको छ, जान्छौँ ल भनेर। त्यसपछि त्यहाँको सही साहबले हामी जिल्लामा एकचोटि कन्ट्याक्ट गर्छौँ भन्दा जिल्लामा कन्ट्याक्ट गऱ्यो भने अब जिल्लाबाट नजा भन्ने खबर भनेको रहेछ उनलाई। त्यसपछि उनले हामी जान सक्दैनौँ छोरी, त्यसको लागि भोलि बिहान आउँला, राति भइसक्यो भनेर उहाँहरूले त्यस्तो भने पहिला जानलाई तयार भइहाल्यो। त्यसपछि उहाँ कन्ट्याक्ट गर्दा जिल्लाबाट नजाऊ भनेर उनलाई भने उनीहरूले, उनले भोलि बिहान हामी बरु 5 बजे आएर हेरिदिन्छौँ भनेर त्यस्तो भन्यो होइन। प्रहरीहरूबाट हामीलाई सहयोग भएन। प्रहरी हाम्रो साथी भनेर सबै ठाउँमा त्यो भनिनु भएको छ जसरी अब उनले हामीलाई सहयोग गरेन, हाम्रो छोरी त्यसरी हराएको थियो। सायद उनले आइदिएको भए 8 8:30 बजे त्यो भित्र हाम्रो छोरी जीवितै मिल्न सक्ने सम्भावना धेरै थियो त्यहाँ। अनि गेटमा ताला लगाउने कारण पनि त्यो बम परिवारले त्यही भएर भित्र गाली गर्ने पनि उनको घरमा बोलाएर उनले लगेको छ। खोज्न जाने हामी घरको मान्छे गएपछि उल्टै हामीलाई धम्की दियो। उसको बहिनी, त्यो बबिताको बहिनी 9 गते जसरी हाम्रो घरमा बोलाउनु गएको थियो त्यसरी उसले खोज्नको लागि तल आउनुपर्ने, आन्टी ल आउनु हेर्नु यहाँबाट गइसक्यो भने भएपछि त्यति शङ्का लागेको थिएन। र दुई दुई तिन तिनचोटि जाँदाखेरि एकदमै उनीहरूले त्यहाँ के हेर्दै थियो थाहा भएन, कहाँबाट आयो त्यो, हामीले बोलाउँदाखेरि आएनन्, त्यसपछि कहाँबाट अचानक आयो त्यो थाहा भएन हामीलाई। अनि त्यहाँ गएर फेरि उसले सोध्यो रोशनीलाई, फेरि सोध्न चाहँदाखेरि फेरि त्यसको दिदी आएर हिजै भने हामी तँलाई दुईचोटि फेरि बारम्बार मेरो घरमा टेक्ने के काम छ भने प्रहरीको सामनेमा गाली गर्दाखेरि प्रहरीले उल्टा उसलाई चुप लाग भनेको छ। उसले बोल्दाखेरि यस्तै भनेको थियो हिजो, त्यही भएर मैले भित्र जान सकेन भन्दाखेरि उल्टा प्रहरीहरूले उसलाई त्यो बेला पनि डाँटेको छ, तपाईँ चुप लाग्नु हामी बुझ्दैछौँ भन्यो। अनि एकजना हाम्रो छिमेकी हुनुहुन्थ्यो, उहाँले पनि सोध्नुभयो तपाईँ किन भन्दै हुनुहुन्छ, त्यो नानीलाई खोज्छु म भन्दाखेरि बबिताले जेठीबारीले त्यसलाई पनि गाली गर्यो होइन। त्यसपछि पनि प्रहरीहरूले यिनीहरूको गल्ती छैन, तपाईँ नबोल्नु बाहिरको मान्छे भनेर उल्टै धम्काएको छ त्यहाँको 4जना प्रहरीहरूले। अब त्यसरी हामीले प्रहरीको साथ कहीँबाट पाएनौँ र फेरि एकछिनपछि त्यहाँ एकजना मान्छेले खबर गर्यो कि साइकल यहाँ भेटियो खोलामा भनेर पानीमा, अनि उतै भेटिन्छ र त्यो जेठो बारीले भनेर उसलाई कसरी थाहा भयो, हामीलाई थाहा। हत्यारालाई सरकारले कडाभन्दा कडा सजाय दिनु पर्यो। समाजमा किन ढिला किन ढाकछोप गर्दैछ, किन प्रमाणहरू त्यसको घरमा गएर ल्याउँछन्, 4 गते त्यो घटनास्थलमा राख्छन्। त्यसपछि मलाई लगिन् घटनास्थलमा, मैले किटानी दिन नमानेपछि तपाईँ घटनास्थलमा जानुहुन्छ भने मलाई किन जाने घटनास्थलमा भन्दाखेरि त्यो मान्छेले लगाएको जुन दिन त्यो निर्मलाको हत्या गर्यो त्यो कपडा कहाँ छ भनेर उसलाई हामीले सोध्यो। अनि उसले घरको पछाडि एउटा पाइपको माथि राखेको छ भन्यो। ठ्याक्कै हामी त्यहाँ गएर त्यो कपडा हेर्दाखेरि यो खल्तीको एउटा पाकेट, यो खल्ती छैन, त्यो मिल्न सक्छ त्यहाँ भन्यो घटनास्थलमा। त्यस्तो बासना गरेर ल्याएपछि 2 मिनट पनि खोजे जस्तो गऱ्यो। त्यहाँनिर एउटा अस्थायी साधनको खोस्रा थियो, अनि एउटा त्यो खल्तीको टुक्रा राखेको थियो बर्खामा 26 दिनपछि त्यो घटनामा स्थलमा लग्यो मलाई। र त्यहाँ केही पनि थिएन, यो त्यो समात्दाखेरि साफ साफ त्यसमा माटो टाटो लागेको केही पनि साफ अवस्था भयो। किनकि त्यो निर्मलाको त्यहाँ हत्यापछि 3 दिन ठुलो ठुलो बाढी आएर त्यो खोलामा पानी आएर रोडसम्म डुबामा परिरहेको छ। अनि त्यो कपडा र यो टुक्रा र त्यो अस्थायी साधन जस्तो त्यस्तो नयाँ अवस्थामा मिलेको, माटो पनि लागेको छैन। त्यसपछि मैले भने त्यहाँनिर यो होइन पुरानो, तपाईँले मलाई ढाँट्दै हुनुहुन्छ भन्दाखेरि पुलिसको विश्वास छैन भनेर त्यहाँनिर पनि धेरै ढाँटे मलाई। त्यहाँ मुचुल्का त्यो बनायो तिमीले यहाँबाट हामीले यो चिज बरामद गऱ्यौँ भने त्यसमा साइन गर्न लगायो, मैले गर्दैन भन्दाखेरि त्यहाँ पनि धेरै डाँठा खाएँ। र यता सबै त्यसको टिम एउटा दिल्ली राज जो त्यहाँको एसपी उनको मात्रै हुँदैन, तिनको टिम जति जतिले त्यसमा बाधा गरिरहेको छ, प्रमाण नष्ट गर्ने काम गरिरहेको छ, उनीहरूलाई सरकारले जबसम्म भित्र थुन्दैन तबसम्म यो केसको पत्ता लगाउने नि। यहाँ उनीहरू बाहिरबाट हाम्रो साथमा अहिले हामी कहाँनिर गएका थियौँ, एउटा लेडिज आएर 10-12 जना महिला छन्, एकजना पुरुष मान्छे छ भनेर कोलाको खबर गर्न लाग्यो, दिदीले सुन्यो। अनि रिपोर्टिङ त्यो सुन्दाखेरि हाम्रो पछि पछि लागेको दिदीले अलि अगाडि गएपछि भनिहाल्यो तपाईँ को हुनु को हो भन्यो, म जो भए पनि हुन्छ। अनि सोद्धाखेरि धेरै पछि उनलाई भन्यो कि तपाईँ को हो भनिदिनु प्लिज, तपाईँ कार्ड देखाउनु, पत्रकार भने कार्ड देखाउनु, कुन मान्छे तपाईँ, सिपाही हो पुलिस हो को हो भन्दाखेरि उहाँले बताउनु भएन। मैले किन आउनु पाइँदैन तपाईँको साथमा भनेर जिद्दी मात्रै गर्नुभयो। त्यसपछि ऊ एउटा दिदीले फोटो खिच्यो, मेरो फोटो डिलिट गर्नुहुने कि नै भनेर रोइदियो। त्यसले त्यहाँनिर रोइदियो, आँसु झरेर रोइदियो हल्ला गरेर। अनि त्यसपछि दिदीले ल छोड्दै छोड्दै डिलिट गरिदिन्छ, ल तपाईँ को हो, सिआइडी हो भनेर त्यसपछि हुँ भन्यो। कसले पठाएको त, हाम्रो हाकिमले पठाएको त, मैले बाध्य भयो, मेरो नौकरी खाएको छ, आउनुपर्छ भन्यो। दुईजना केटा मान्छे छन् त्यसको पछाडि पछाडि, फेरि दुईजना बाइकमा गयो। अहिले हामी त्यहाँबाट 2-3 घन्टा बस्यो, त्यो भित्र त्यति छलफलमा हामीलाई टाइम लाग्यो। बाहिर आउँदाखेरि रोडबाट 3जना एकतिर छन्, रोडको यता साइड छन् सिआइडीहरू, दुईजना एक साइड छन्, एकजना लेडी एक साइड छ, 4, 5, 5, 6 जनाले हाम्रो पछि पछि गरिरहेको छ। अब हामीलाई सुरक्षा चाहिएको छ कि चाहिएको छैन, हामीले के बिगारेर के माग्दैछौँ, हामीले गलत त मागेको कुरा हामीले मागेको छैन, मेरो छोरीको हत्यारालाई उ गर भन्दैछौँ। त्यसरी हामीलाई पछि पछि उल्टै लागिरहेको छ। त्यसरी त्यो बोलाएर त्यो अपराधीको घरमा खानतलासी गरिदियो त त्यो हत्यारा भेटिन्थ्यो, उल्टै हाम्रै घरमा खानतलासी गरिरहेको छ। अस्ति मेरो दुईवटा घर छ, एउटा घरमा ताला लगाएको छ त्यो घटना दिनदेखि म जसरी इन्डिया गएको थिएँ, त्यो ताला लगाएर गएको घरमा 1.5 महिनापछि ल तपाईँ घर खोलेर देखाउनु भने त्यो मेरो कोठामा गएर त्यहाँको प्रहरीहरूले नयाँ आयो टोलीले त्यहाँ मेरो घरमा अनुसन्धान गर्नुको लागि खानतलासी गर्नुको लागि मेरो घर खोलाएर मेरो घरमा त्यस्तो गर्दैछन्। अब के गर्नुपर्ने हो, किन समात्न लगाएको छैन प्रहरीहरूले, किन यस्तो गर्दैछन्? त्यसमा अब हजुर सबैको साथ चाहिने हो मलाई।